साथीहरू नमस्कार, तपाईहरुले प्रतीक्षा गरिसकिसकेको छ। यदि तपाईले संघीय खरदार राजपत्र अंकित द्वितीय श्रेणीको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई यो भिडियो महत्त्वपूर्ण हुन सक्नेछ। लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। हामीले यहाँ तपाईहरुलाई खरदारको परीक्षा कहिले हुन्छ, त्यसको नतिजा कहिले आउँछ र तपाईहरुको नाम निस्किसकेपछि सिफारिस कहिले हुन्छ भन्ने सन्दर्भमा लिएर आएका छौँ। तपाईहरुलाई कुनै यस्तो कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी एकचोटि यसलाई सरस्वती हेरौँ, जुन चाहिँ हामी भन्दै गरेका छौँ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय भनिन्छ। यसको दुई चरणको इक्जाम हुन्छ साथीहरू, एउटा खुल्ला मार्फत तपाईँको प्रथम चरण, त्यो पास भइसकेपछि तपाईँहरू द्वितीय चरणमा जान सक्नुहुन्छ। र यसको तपाईँको भ्याकेन्सी कहिले खुल्छ भन्दाखेरि फागुन महिनाको अन्तिम बुधबार, लगभग तपाईँको फागुन महिनाको अन्तिम बुधबार 27-28 गते होइन 29-30 गते कहिले पर्छ त्यो बेला तपाईँको यसको भ्याकेन्सी खुल्छ। र तपाईँको प्रथम चरणको इक्जाम हुन्छ तपाईँको साथीहरू वैशाख महिनामा। तपाईँले पहिलोचोटि वैशाख महिनामा इक्जाम दिनुभयो भने त्यो वैशाख महिनाको रिजल्ट आउँछ साथीहरू जेठमा आउँछ। र द्वितीय चरणको इक्जाम हुन्छ साथीहरू ढिलोमा जेठ वा असार महिनामा हुने प्रावधान रहेको छ। त्यस पछाडि तपाईँले जेठ र असार महिनामा रिटर्न चरणको जब यो द्वितीय चरणको इक्जाम दिनुहुन्छ होइन, त्यो दिइसकेपछि तपाईँको रिजल्ट आउँछ भदौ वा असोज महिनामा तपाईँको रिजल्ट आइसकेको हुन्छ। तपाईँको भदौ र असोज महिनाभित्र यदि रिजल्ट आउँछ भने तपाईँको अन्तर्वार्ता सिफारिस तपाईँको कहिले हुन्छ साथीहरू, असोज वा कार्तिक महिनाभित्र तपाईँलाई पोस्टिङ गरिसकेको हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि राजपत्र अनङ्कित द्वितीय श्रेणी तपाईँले खरदार सरहको तयारी गर्दै हुनुहुन्छ भने फागुनको अन्तिम बुधबार तपाईँको लोकसेवा आयोगले आफ्नो भ्याकेन्सी खुलाउँछ। त्यसमा पनि तपाईँको प्रथम चरणको इक्जाम हुन्छ वैशाखमा, यो जीके खण्ड जीके राईको खण्ड भयो यसमा साथीहरू, र त्यसको रिजल्ट आउँछ जेठमा। अनि तपाईँको द्वितीय चरण भनेको रिटर्न हुन्छ साथीहरू, लेख्ने पेपर, यसमा तपाईँको जेठ वा असार महिनामा तपाईँको रिटर्न दिनुहुन्छ। दिइसकेपछि के हुन्छ त साथीहरू, भदौ वा असोज महिनामा त्यसको रिजल्ट पब्लिक हुन्छ र पब्लिक भइसके जो जो साथीहरू पास हुनुहुन्छ ती साथीहरूलाई तपाईँको असोज वा कार्तिक महिनामा के हुन्छ अन्तर्वार्ता र तपाईँको त्यहाँ सिफारिस हुने प्रावधान रहेको छ। साथीहरूलाई कुनै यस्तो डाउट छ भने तपाईँले यदि खरदारको तयारी गर्दै हुनुहुन्छ भने, कुनै कन्फ्युजन छ भने, यदि पहिलोचोटि दिँदै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। हामीले तपाईँहरूको समस्याहरूलाई हामीले सम्बोधन गर्ने कोसिस गर्नेछौँ। शुभ दिन, शुभ कार्य,